नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, कुराकानी गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर राजनीतिक विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई थाहा छ, विगत एक सातादेखि काठमाडौँ केन्द्रित सङ्घीय गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। यसको जग भनेको झन्डै 5 महिने मधेस आन्दोलन हो र यो बीचमा खास गरेर यो सङ्घीय गठबन्धन गठन गरेर काठमाडौँ केन्द्रित आन्दोलन किन गर्नु पर्यो र आन्दोलन अब कुन रूपमा अगाडि बढ्छ र आन्दोलनले लिन खोजेको दिशा के हो र सरकारले वार्ताका लागि आह्वान पनि गरिसकेको छ, वार्तामा सहभागी हुने या नहुने, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। खास गरेर कार्यक्रमको हामी दौरानमा छलफल गर्दै गर्दा आन्दोलनको कार्यक्रमहरू पनि घोषणा भइसकेका छन्, जुन 3 दिने धरना कार्यक्रमपछि चोक चोकमा विभिन्न चरणमा आन्दोलन पनि गरिरहेका छन् सङ्घीय गठबन्धनले। र यो आन्दोलनको अहिलेको आवश्यकता किन रह्यो भन्ने विषयमा आज हामी गहन रूपमा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले सङ्घीय गठबन्धनका प्रमुख घटक दल सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
चल्दैछ।
हजुर, आन्दोलनको दौरानमा हुनुहुन्छ, खास गरेर यति व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभएको छ। सबभन्दा पहिला म यहाँप्रति आभार व्यक्त गर्छु। खास गरेर यो एउटा आन्दोलनकारी नेतालाई मैले स्टुडियोसम्म ल्याउन पाएँ। मैले अघि भूमिकामा नि भने, खास गरेर मधेसमा झन्डै 5 महिना आन्दोलन भयो, तर पनि तपाईँहरूको माग सुनवाई भएन। झन्डै झन्डै 2 दर्जन दिनभन्दा बढी पटक चाहिँ वार्ताको प्रयास पनि भए, तर पनि तपाईँहरू तार्किक निष्कर्षमा पुग्न सक्नु भएन। यी सबैको जड के हो?
यो जड दुईटा कुरा हो। एउटा के हो भन्दाखेरि नयाँ परिवर्तनलाई राज्य सञ्चालन गर्नेहरूले नस्वीकार्ने र व्यवस्थापन नगर्ने एउटा अप्ठ्यारा। दोस्रो अप्ठ्यारा चिन्तनमा छ। त्यो चिन्तन के हो भने जातिवादी र नस्लवादी चिन्तन। त्यो चिन्तन भन्नाले नेपालमा कुन रूपले अभिव्यक्त भएको छ भन्दाखेरि अलिकति ऐतिहासिक पुष्टि भने पृथ्वीनारायण शाहका वरिपरि बस्ने, त्यसपछि दरबार जब गोर्खाबाट नुवाकोट, नुवाकोटबाट काठमाडौँ आए, त्यसको वरतिर परतिर बस्ने जुन जातहरू, जाति त छँदै थिएन, ती जातहरूले के सोचे भन्दाखेरि राजा महाराजाका नजिक बस्ने, वर्गमा भन्दा पनि सबभन्दा ठुलो वर्ग हामी, जातिमा सबभन्दा ठुलो जाति, र त्यही जातिका आधारमा, जातका आधारमा कानुनहरू बनाइए। पहिलो मुलुक के हैन उनीहरूले नै बनाएका हुन्, जो विशुद्ध जातिका आधारमा, जातका आधारमा बनाइएका थिए। र उनले चाहिँ के देखे भन्दाखेरि उच्च जाति उच्च वर्गका हामी हौँ, यो मुलुकमा शासन हामीले गर्नुपर्छ, हामी सुपेरियर हौँ। अब यी मधेसीहरू भनेका यी बाहिरियाहरू हुन्, जनजातिहरू भनेका यी हाम्रा सेवा गर्ने सेवकहरू मात्र हुन्, दलित भनेका हाम्रा सेवा गर्ने शूद्रहरू हुन्। र यो मानसिकताबाट पहिलो संविधान पनि त्यही थियो, दोस्रो संविधान पनि त्यही थियो, तेस्रो संविधान पनि त्यही थियो, चौथो पनि त्यही थियो, पाँचौँ पनि त्यही थियो। छैठौँमा अलिकति परिमार्जन देखा परेको थियो, किनभने त्यो जनयुद्धपछि निर्माण भएको, त्यहाँ झलक पाइन्थ्यो।
जुन अन्तरिम संविधानको कुरा गर्नुभयो।
हजुर, त्यसपछि चाहिँ मधेस जनविद्रोहबाट जुन संविधान संशोधन गराए त्यसले एउटा कोर्स लिन खोजेको थियो, तर त्यो कोर्सबाट ती परम्परागत रूपले शासन गर्ने शासकीय र जातीय मानसिकता, जसलाई मैले अघि नस्लवादी चिन्तन भने, त्यो मानसिकता चाहिँ के छ भन्दा मा परिवर्तन नहुनु नै यो समाज, यो देशको मूल जड हो। जनजाति भनेको उनीहरूले नरुचाउने, दलित या शूद्र भनेको चाहिँ सेवा गर्न मात्र जन्मिया हो, मधेसी भनेको विदेशी हो, अनि चाहिँ के छ भने तिब्बत के अरे यो शेर्पाहरू भनेको तिब्बतियनहरू हो, र नेवारहरू भनेको कामै नलाग्ने हो, र यो मुलुकको शासन सत्ता गर्ने बुद्धिमान सर्वशक्तिमान अनि विद्वान भन्ने पाखण्डी पण्डाहरू भनेको हामी हो भन्ने जुन मानसिकता छ, उच्च जाति र उच्च वर्गीय सामन्तवादी मानसिकता र चिन्तन व्यवहार, सामन्तवादी मानसिकता र व्यवहार, चिन्तनमा नस्लवादी चिन्तनले जुन मुलुकको शासन प्रणालीलाई, शक्तिलाई, सत्ता शक्तिलाई जक्डेर राखेको छ, त्यो नै आजको आधुनिक नेपाल निर्माण गर्नमा मूल बाधक सिद्ध भएको छ।
भनेपछि तपाईँले भन्नुभएको छ नि, अघि नै भन्नुभयो परिवर्तनलाई अस्वीकार गर्यो होइन, वास्तवमा एउटा आफ्नो परम्परादेखि रहिआएको एउटा जुन खालको शासन पद्धति छ, शासनमा एउटा खालको
परिवर्तनलाई अस्वीकार गर्यो, हाली मुहाली आफ्नो मात्र हाली मुहाली
हालिमुहाली एउटा खालको जुन खालको छ त्यो रहिरहने जुन खालको कुरा गरिराख्नु भएको छ नि, तपाईँहरू पनि फेरि उनीहरूले आरोप के लगाइरहेछन् भने तपाईँहरू त्यही व्यवस्था गर्नलाई तपाईँहरू लागिराख्नु भएको छ। जुन कुरा चाहिँ तपाईँहरू बढी जातिवादी हुनुभयो, तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ भड्काव ल्याउनका लागि आफ्नो पक्षमा मत उजार्नका लागि हामीलाई त्यो खालको आरोपहरू लगाइरहेका छन् भन्ने कुराहरू पनि छ नि।
होइन। यो लडाईँ त नस्लवादको विरुद्धको लडाईँ हो नि। नस्लवादले कुनै पनि मुलुकमा राम्रो परिणाम दिँदैन। जस्तो जर्मनमा हिटलरले आर्यन सुपेरियर, उसले भाषण गर्थ्यो कि जर्मन सुपेरियर, जर्मनमा जर्मन आर्यन सुपेरियर, आर्यनमा पनि त्यो नर्डिक कि के भन्थ्यो उनीहरूको त्यो सुपेरियर, त्यसमा हिटलर सुपेरियर, अरू सब बेकामे भनेर जुन ल्याए उसले पछि गएर चाहिँ के छ भन्दाखेरि नस्लवादी चिन्तन, त्यसले जर्मन त्यो बेला संसारको सबैभन्दा शक्तिशाली थियो। अमेरिका, ब्रिटेन, रसिया केही पनि थिएन जर्मनको अगाडि, तर त्यो जर्मन पनि ध्वस्त बनाए र जर्मन टुक्रियो। भारतको आजादीको लडाईँ लड्दै जाँदाखेरि पण्डितजीहरूले, भारतका पण्डितजीहरूले मुस्लिमहरूलाई नस्वीकारेका कारण भारत विभाजन भयो नि। यो पनि नस्लीय चिन्तन हो नि, हैन? त्यतिखेर होइन, नेपालमा मैले भनेको, मैले अरू पनि ठाउँमा, अरू पनि मुलुकहरूमा तपाईँको चाहिँ के छ भने जब सोभियत सङ्घकै कुरा लिउँ न, रुसी महान भन्थे नि उनीहरू, रुसी जाति चाहिँ महान भन्थे र अरूलाई चाहिँ के छ भन्दाखेरि इन्फेरियर देख्ने कारणले के हो भने महासङ्घ खत्तम भयो।
त्यसको सङ्केत के नेपालमा पनि त्यो सम्भव हुँदैछ भन्नु खोज्नु भएको कि अरू के?
त भन्दाखेरि के हो भने मैले भने के हो भने यो नस्लवादी जुन चिन्तन हुन्छ, न त्यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन सक्छ, न त्यसले चाहिँ के छ भन्दाखेरि देशको युनिटीलाई कायम राख्न सक्छ, न उसले आर्थिक समृद्धि पाउन सक्छ। नेपाल संसारमा सब समृद्ध मुलुक बन्ने क्षमता राख्दछ। प्रकृतिले यहाँ के दिएको छैन, सब थोक दिएको छ, तर संसारको धनितम मुलुकमा छ। के कारणले भन्दाखेरि नस्लवादी चिन्तनले गर्दा। त्यो चिन्तन कहाँ व्यक्ति भयो भन्दाखेरि, त्यसको ठाउँ कहाँ भन्दाखेरि आदिवासी जनजातिहरू। आदिवासी एउटा तपाईँको म त्यो राजकीय प्रज्ञा प्रतिष्ठानले निकालेको डिक्सनरीमै शब्दकोशमा आदिवासी जनजाति भनेको परिभाषा हेर्नुहोस् त, ढाकर बोक्ने, यस्तो मोटो भुस तिग्रे भएको, यस्ता परिभाषाहरूले दिमागमा के छ तुरन्त देखेको। आदिवासी जनजातिलाई चाहिँ के नगन्ने, मधेसीलाई नगन्ने, दलितहरूलाई चाहिँ के छ अधिक छुट्न तपाईँको अछुतै मान्ने, यो जुन रूपमा देखा पर्यो, यो रूपले के गर्यो त भन्दाखेरि परिणाम के भयो? राजनीतिक रूपमा मधेसी आदिवासी जनजाति यो ठुलो सङ्ख्या हो नि, देशको झन्डै 70-80% जनसङ्ख्या। राजनीतिक रूपले विभेदमा परे, आर्थिक रूपले शोषित भए, सामाजिक रूपले अपहेलित भयो। र यत्रो ठुलो पपुलेसनलाई राजनीतिक रूपले विभेदमा पार्ने, आर्थिक रूपले शोषित बनाउने र सामाजिक रूपले अपहेलित अपमानित जीवन बाँच्न पर्ने बाध्यता जुन सिर्जना भयो, त्यस कारणले न मुलुकले समृद्धि पाउन सक्यो, न चाहिँ के छ भने राष्ट्रिय एकता दह्रो हुन सक्यो।
मैले यहीँनिर अध्यक्षज्यू तपाईँसँग मैले यही जान्न चाहेँ, खास गरेर तपाईँले अघि भनिरहनु भएको छ नि एउटा नस्लीय चिन्तनका कारणले गर्दाखेरि अहिलेसम्म पनि हामी आन्दोलनमा उत्रनु पर्यो भन्ने तपाईँको सङ्केत हो भन्ने मैले बुझेँ।
है
खास गरेर होइन,
निश्चित रूपमा मैले सुरुमै भने यो त नस्लवादको विरुद्धको लडाइँ पनि हो।
तपाईँको यो विरुद्धको लडाइँ हो, तर त्यही चिन्तनका कारणले गर्दा राज्यले सम्बोधन गर्नुपर्ने कुरा सुनेनन् भनिरहेको बेलामा अहिले सरकारले त तपाईँहरूलाई वार्तामा बोलाइरहेको छ नि त, खोइ त तपाईँहरू वार्तामा जाने तयारी नै हुनुहुन्न।
पहिलो कुरा त होइन, एउटा होइन, हामीले त के हो, ठिक छ, हामी वार्ताद्वारा समस्या हल भयो भने किन सडकमा रगत बगाउने, कसैको त इच्छा हुन्न। तर विगतमा हामीले 36 पटक वार्ता गऱ्यौँ, सरकार एक इन्च अगाडि बढेन। विगतमा भएका सम्झौतालाई कार्यान्वयन राज्यले गर्दैन। विगतका सम्झौताहरूलाई कार्यान्वयन गर्ने कहाँ हो कहाँ, अन्तरिम संविधानमा प्राप्त जनताका अधिकारलाई पनि खोज्छ। विगतको सम्झौता पनि कार्यान्वयन नगर्ने, प्राप्त अधिकारलाई पनि खोज्ने कार्य गर्ने सरकारले कसरी विश्वास प्राप्त गर्न सक्छ? यो अविश्वास सरकारप्रति छ कि अहिलेको राज्यप्रति भनौँ न, जसले सम्झौता सहमति पनि कार्यान्वयन गर्दैन, प्राप्त अधिकार रगत बगाएर जनताले प्राप्त गरेको अधिकार पनि खोज्छ। त्यो सरकारमाथि हामीले कसरी विश्वास गर्ने? पहिलो कुरा, जसले 36 पटक वार्ता गर्दाखेरि पनि ऊ वार्तामा 36 सेन्टिमिटर पनि अगाडि बढ्दैन।
भनेको अर्थ के हो भन्दाखेरि यो नस्लवादी चिन्तनबाट मुक्त हुन ऊ चाहँदैन।
तर अहिले त निकै लचकताका साथ हामी वार्तामा बस्छौँ, आउनुहोस् भनेर भनेको छ नि है।
होइन, हामीले त्यहाँ के भनेको छौँ, ठिक छ, लचकता के हो भन्ने कुरा त आफ्नो ठाउँमा छ, कुनै लचकता छैन। हामीले के भन्यो भने पहिला भएका सम्झौता कार्यान्वयन गर्ने र यी सबै कुरा
त्यो कसरी, त्यो कार्यान्वयन प्रक्रिया कसरी सुरु हुन सक्छ त्यो पनि अलिकति सेयर गरिदिनुहोस्।
त्यसलाई संविधानसँग भएका, त्यहाँ त सम्झौतामा लेखिएका छन्, यसका कानुनी संवैधानिक दायराभित्र पर्ने कुराहरूको कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हुनेछ भनेर सम्झौतामा लेखिएको छ। जुन संविधानसँग सरकार राख्ने विषय छ त्यसलाई संविधानमा लैजाने, जुन कानुनका विषय छन् तिनलाई कानुन परिवर्तन गर्ने, जुन संरचनागत छ त्यसलाई संरचना चेन्ज गर्ने कुरा हो।
त्यो गर्नको लागि त यो यो कुरा चाहिँ गर्नुपर्छ भनेर भन्नको लागि त वार्तामा बस्नुपर्छ होला नि त, होइन नि?
होइन, वार्ता बसेर सम्झौतै भएको छ नि त, यो गर्ने भनेर त्यो गरे भइगयो नि, वार्तै भएर न सम्झौता भएको, सम्झौतै भएको नि।
पहिलाकै वार्तामा भएको छ भन्नुभएको
अर्को कुरा, दोस्रो कुरा, मधेसी जनजाति आदिवासीले उठाएका कुराहरू, शिल्पी समुदायले उठाएका, अल्पसंख्यक समुदायले उठाएका, मुस्लिम थारूहरूले उठाएका कुराहरू सोझै संविधानसँग सरोकार राख्छ। संविधानसँग सरोकार राख्ने भनेको सङ्घीयतासँग सरोकार राख्ने, समावेशितासँग सरोकार राख्ने, धर्मनिरपेक्षतासँग सरोकार राख्ने र विभेदलाई अन्त गर्ने विषयसँग सरोकार राख्छ। के सरकार संविधान जुन ल्याएको छ त्यो विभेदकारी छ, असमावेशी छ र नस्लवादी चिन्तनमा आधारित छ भन्ने त संसारले भनिरहेको छ। अब यी प्रावधानहरूलाई, यी विशेषताहरूलाई के सरकार परिवर्तन गर्न तयार छ, पुनर्लेखन गर्न तयार छ? यदि वार्तालाई सफल बनाउने, सार्थक गर्ने दुईटा कुरा सरकारले गर्नु पर्यो मात्रै। नम्बर एक, पहिला भएका सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता र कार्यान्वयनको थालनी। दोस्रो, यो त्रुटिपूर्ण संविधानमा रहेका विभेदकारी प्रावधानहरूलाई पुनर्लेखन गर्न तयार हुनुपर्छ। अनि न यी समस्याहरू हल हुन्छन्। गफ गरेर त समस्या हल हुँदैन नि, हुँदैन। अनि किन गफ, अनि गफको के अर्थ रहेर
भनेपछि पुनर्लेखन भनिराख्नु भएको छ नि, पुनर्लेखन भनेको त नयाँ लेख्न नै हो नि है।
फेरि लेख्ने हो त्यसलाई? जसले गल्ती लेखाएको छ त्यसलाई हटाएर साँचो सही कुरा लेख्ने हो, त्यहाँ गर्न ल्याउने हो।
लेख्नका लागि त अहिलेको सरकारमा रहेको सत्ता पक्षको मात्रै प्रतिबद्धताले सम्भव छैन होला।
होइन, राज्यको प्रतिबद्धता हुनु पर्यो पहिलो कुरा, होइन? राज्यको प्रतिबद्धता भइसकेपछि समस्याको बाटो निक्लिन्छ नि समाधानको। यो सब कुरा पोलिटिकल हो। पोलिटिकल कुराहरू अब जस्तो अस्ति नै प्रधानमन्त्रीले के भन्नु, कसले पुनर्लेखन गर्छ, कसरी हुन्छ, यो हुँदैन भन्ने, त्यहाँ त गलत कन्सेप्ट हो। तपाईँले यो अन्तरिम संविधानलाई 4 जना मान्छे बसेर राति 12 बजे राति संशोधन गरेर 1 बजे राति राष्ट्रपतिलाई हस्ताक्षर गराएर बिहानै चाहिँ के छ भने खिलराज लेग्मीलाई सरकार बनाएको होइन। त्यो कुन प्रक्रिया अन्तर्गत थियो? त्यो संविधानको कुन प्रावधानमा टेका थियो? केही थिएन। 47 सालको संविधान खारेज गर्नलाई कुन प्रक्रिया टेका थियो? केही थिएन। भन्दाखेरि अब मधेसी र जनजाति आदिवासी या चाहिँ के छ भने सीमान्तकृत समुदाय या विपन्न वर्गको हिसाबले त अत्यन्त विपन्न वर्गलाई अधिकार दिनका लागि चाहिँ दफडा लफडा गरेर बहानाबाजी गरेर त हुँदैन। त्यस कारणले के हो भने नेपालको उदाहरण त्यसको लागि काफी छन्। यो संविधानलाई पुनर्लेखन नगर्ने हो भने यो संविधान चल्दैन।
भनेपछि पुनर्लेखन गर्ने सम्भावना तपाईँहरूको तर्फबाट के देख्नुहुन्छ? अब यो सम्भव छ?
होइन, दुईटा बाटो छ हेर्नुहोस्, त्यो त राज्यले गर्ने हो। हामी त सम्भावना देख्छौँ यदि राज्यको सञ्चालन गर्नेहरूको बुद्धि आयो भने। एउटा सम्भावना के हो भने यसलाई पुनर्लेखन गरेर विभेदकारी प्रावधानलाई हटाउने, नम्बर 1। दोस्रो, यदि यो गरिएन भने नेपालमा जनआन्दोलन हुन्छ। यो संविधानको विरुद्धमा ठुलो जनमत छ है, जनविद्रोहले यो संविधानलाई बर्खास्त गर्छ, अर्को संविधान लेख्छ।
तपाईँले कस्तो जनविद्रोहको कुरा गर्नुभयो? जस्तो तपाईँहरूकै आन्दोलनको कुरा गर्ने हो भने 3 दिन धरना दिन भन्दा बाहेक त सकेनन्, चोक चोकमा गएर आन्दोलन गरिराख्नु भएको छ।
होइन, यो त एउटा सुरुवात मात्र हो, यो एउटा प्रारम्भ बिन्दु हो।
तपाईँहरू सुरुवात हिजो मधेसमा पनि यही हो, सुरुवातै हो भन्ने हुनुहुन्थ्यो।
होइन, त्यही त मधेस आन्दोलन त संसारको आन्दोलनमा पिसफुल मोमेन्टमा त क्लाइमेक्समा गएको नि, सम्बोधन गर्ने किन हामीले सबै त्यो त राज्यले आतङ्क फैलाएको हिंसात्मक राज्य भयो, तर जनताले त हतियार बोकेन नि, उठाएन नि।
कसरी पिसफुल भन्न सकिन्छ हेर्नुहोस् त, 55-56 जनाले शहादत प्राप्त गरेका छन्।
यो क्लाइमेक्समा पुगेको आन्दोलन, यसलाई एड्रेस गर्ने दायित्व त आन्दोलनकारीको होइन नि, सम्बोधन गर्ने, माग पुरा गर्ने दायित्व त राज्यको हो नि। राज्यले बैमानी गर्यो, राज्यले बैमानी गर्यो र यत्रो ठुलो आन्दोलन भयो। अब पनि यदि मधेसको त्यत्रो ठुलो आन्दोलन, अब आदिवासी जनजातिमध्ये सबै मिलिसक्यो, अब पनि आन्दोलन अगाडि बढ्यो, भीषण रूपले आयो, र राज्यले सम्बोधन गर्न चाहेन भने त्यसका दुईटा सम्भावना हुन्छ। विद्रोहीहरूले राज्य सत्तालाई ध्वस्त पार्छ, नयाँ राज्य सत्ता खडा गर्छ, कि त त्यो बाटो जान्छ कि त त्यो विखण्डनतिर जान्छ। यो नस्लवादी चिन्तनले जहाँ जहाँ संसारमा आयो त्यहाँ त्यहाँ चाहिँ के छ भने उत्पातै मचायो।
तपाईँहरूको सोच के त्यस्तोसम्म हो कि विखण्डनसम्म जानुपर्छ भन्ने?
होइन, हामी त विखण्डनका सम्भावनाहरूलाई समाप्त पार्न नै काठमाडौँ आएका हौँ। सबै मिलेर आन्दोलन गरौँ ताकि विखण्डन भन्ने कुरा हुन सक्दैन। तर नस्लवादले के गर्यो दुनियाँमा? युगोस्लोभाकियाको विखण्डन के कारणले भयो? नस्लवादी चिन्तन। जर्मनको अघि मैले उदाहरण दिएँ, विखण्डन नस्लवादी चिन्तनले भयो। हालै सुडानको विखण्डन के कारणले भयो? नस्लवादी चिन्तनको हो नि। केपी शर्मा ओली एन्ड कम्पनीको यो नस्लवादी चिन्तनले मुलुकको राष्ट्रिय एकतामा सङ्कट उत्पन्न गरेको छ। राज्यले अब धन्न कुनै जनताले बलिदान दिन्छन्, सङ्घर्ष गर्छ, राज्यले रेस्पोन्स गर्दैन भने जनताको र राज्यको सम्बन्ध त टुट्छ नि। यो मेरो राज्य होइन भन्न थाल्छ, मेरो राज्य भएन भने आफ्नो राज्य खोज्न थाल्छ। यो ह्युम्यान नेचर हो, मैले भने तपाईँले भन्नुहुन्न। त्यतिखेर के हुन्छ मुलुक भन्दाखेरि यो खतरनाक दिशातर्फ मुलुकलाई विखण्डनको बाटोतर्फ धकेल्ने काम अहिलेको राज्यले नै गरेको छ।
त्यो कसरी भन्न सकिन्छ? तपाईँले त्यस्तो खालको जुन खालको आरोप लगाइराख्नु भएको छ नि, तपाईँ जस्तो राष्ट्रियताको पहरेदार भनेर तपाईँहरू आफूलाई बुझ्नुहुन्छ नि,
अब तपाईँको म आरोप मैले भने अब म पूर्व होइन, म होइन होइन त्यो म अहिले त्यसै कारणले यो आन्दोलन गरेको राष्ट्र जोगाउनलाई नै हो। राष्ट्र एकतालाई मजबुत बनाउने, राष्ट्रलाई जोगाउनलाई नै यो आन्दोलन हो। म पूर्वमा गएका थिएँ पाँच थरतर्फ, म आउँदैछु, म पाँच थरतर्फ गएका थिएँ, त्यहाँ भित्ता भित्तामा लेखेको पढेँ।
कसरी तपाईँहरूको आन्दोलनले राष्ट्रियता जोगाउनुहुन्छ भन्नुहोस् त?
के पढेँ भन्दाखेरि मैले जनताको आवाज सुनेँ। मैले त के भन्थ्यो भन्दाखेरि नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो प्रदेश हो, एउटा नारा है। यदि लिम्बुवान हाम्रो प्रदेश होइन भने नेपाल पनि हाम्रो होइन, हामी अर्को बाटो खोज्छौँ भन्ने त्यहाँ जनजनको आवाज सुन्यो। यदि लिम्बुवान प्रदेश बनेन भने किन लिम्बुवानले नेपाललाई स्वीकार्ने भन्ने भावना त्यहाँ पिपुलमा देखिन्थ्यो। मधेसको कुरा छोडिदिनुहोस्। भन्दाखेरि यो जातीय विभेद जुन राज्यले गरेको छ नि, त्यसको परिणाम त दुनियाँको इतिहासमै देखियो नि। सोभियत सङ्घ जस्तो महाशक्ति त खण्ड विखण्ड भयो, हालैमा सुडान विगत भयो होइन। हामीले भन्दाखेरि यो दुनियाँको उदाहरणबाट सिक्ने हो र त्यसलाई जोगाउनका लागि के हो त भन्दाखेरि जुन कुरा हामीले सारेका छौँ त्यो राष्ट्रिय एकतालाई मजबुत बनाउने हो। जनजातिहरूलाई, आदिवासीहरूलाई स्वायत्त र सुशासन र पहिचान चाहिन्छ, उनीहरूको मालिकाना हक चाहियो, देशको नीति निर्माण साधन स्रोतको पहुँचमा उनीहरूको प्रतिनिधित्व चाहियो, पहुँच र प्रतिनिधित्व चाहियो।
भनेपछि अहिले छैन।
अहिले छैन। अहिले त खस आर्य भन्नाले संविधानमा लेखाएको छ नि, फलानु फलानु भन्ने लेखाएको छ। आदिवासी जनजाति भन्नाले के होइन, किराँती भन्नाले के, तमु भन्नाले के, किन लेखेको त? नलेखे भए आफ्नो किन लेखेको भन्दाखेरि अरूको पहिचान मेटाउने, आफ्नो पहिचान कायम गर्ने एउटा छ। दोस्रो कुरा, शासन कसले गरेको छ मुलुकमा? शासन त त्यही 12-13% जात मध्ये का केहीले गरे, मुठीभरले गरे न हो। अनि विशाल सङ्ख्यामा रहेका आदिवासी जातिको चेतना खुल्यो नि अब त। ऊ पनि देश विदेश जान थाल्यो, पढ्न थाल्यो, इन्टरनेटमा संसार हेर्छ अनि नेपाल हेर्छ। यत्रो विभेदलाई त नयाँ पुस्ताले सहँदैन, नसहेपछि के हुन्छ त?
त्यसको अर्थ अध्यक्षज्यू तपाईँले भनिरहनु भएको छ नि, जुन ढङ्गले चाहिँ एउटा सीमित वर्गले शासन गर्यो, सीमित नेताले मात्रै खाए, अब यो हामीले पनि खान पाउनु पर्यो भन्ने मात्रै तपाईँहरूको एजेन्डा हो कि के हो?
होइन, हाम्रो त्यो होइन। हामी भनेको यो मुलुकलाई एकल जातीय राज्यलाई बहुजातीय बनाउने हो, सबैको साझेदारीमा लैजाने हो।
अहिले पनि भन्न त नेताहरू सबैजना बहुजातीय नै हुन्, बहुसांस्कृतिक हुन्, बहुधार्मिक नै हुन् भन्छन् नि।
र त्यसै कारणले हामीले भनेको पहिचानमाथि र सामर्थ्यमाथि आधारित भएर राज्य पुनर्संरचना गर्यो। तर अहिलेको राज्य पुनर्संरचना हेर्दाखेरि जातीय मानसिकताबाट ग्रसित छ। एउटा प्रान्त प्रदेश छोडेर बाँकी सबैमा एउटै जातको वर्चस्व, अधिपत्य र प्रभुत्व हुने गरी बनाइएको छ। त्यहाँका जनजातिहरूको पहिचान मेटाउने कोसिस गरिएको छ, उसको प्रतिनिधित्वलाई समाप्त पार्ने चेष्टा गरिएको छ। यो चिन्तनले राष्ट्रिय एकता दह्रो हुँदैन, यति त बुझ्नु पर्यो नि। यी सबैलाई अधिकार सम्पन्न बनाएर सबैको समावेशितामा, सबैको स्वायत्त र सुशासनमा सबैका पहिचान स्थापित गरेर मुलुकलाई दह्रो गरी राष्ट्रिय एकतालाई मजबुत बनाउँदै अनि चाहिँ के छ भन्दाखेरि राष्ट्र निर्माणमा लाग्ने हो भने नेपालले 8-10 वर्षमै समृद्ध मुलुकको दाँजा पुग्न सक्ने आधारहरू प्रकृतिले हामीले दिएको छ।
तपाईँले जुन खालको प्रस्ताव पेश गर्नु भएको छ नि, माग अगाडि सार्नु भएको छ नि 26 बुँदे माग, होइन? सामान्यतः भन्ने हो भने एउटा दलको एउटा माग भने जस्तो छ, होइन? 26वटा मागको जुन सम्बोधन भयो भने तपाईँले भने जस्तो सबैले अधिकार सम्पन्न हुने, राष्ट्रिय साँच्चै राष्ट्रियता मजबुत हुने भन्ने आधार चाहिँ के हो भन्नु न त? हुन त अघि अगाडि भन्नुभएको छ,
अब राष्ट्र यहाँलाई भन्ने सिम्पल से कुरा हो, नेपाल भनेको बहुराष्ट्रिय मुलुक हो। यहाँ धेरै राष्ट्रहरू छन्। ती राष्ट्रहरूको पहिचान, उनीहरूको स्वायत्तता र सुशासन र उनीहरूको साझेदारी नै यो मुलुकको समस्याको हल हो नि, हैन? यो मुलुकको भावी नेपाल हो नि। त्यो दिशातर्फ गयो भने यो नस्लवादी चिन्तन समाप्त हुन्छ। नस्लवादी चिन्तन समाप्त हुने बित्तिकै यो नेपाल त अर्कै नेपाल हुन्छ।
एउटा नस्लवादी चिन्तन समाप्त होला, फेरि अर्को नस्लवादी चिन्तन सुरु होला, होइन?
अनि एउटा नस्लवादी चिन्तन समाप्त, एउटा कुरा के हुन्छ भने एउटा नस्लवादका विरुद्ध लडेको अर्को नस्लवादलाई स्थापित गर्दैन।
त्यसलाई पनि त्यो कोणबाट नै हेर्न सकियो।
जस्तो भनौँ न, दक्षिण अफ्रिकामा रङ्गभेद थियो, रङ्गभेद पनि नस्लवादको अर्को रूप हो। गोरा सुपेरियर हुन्छन्, काला केही हुन्नन्। तर त्यो रङ्गभेद समाप्त भइसकेपछि आज गोरा र काला यसरी मिलेर बसेका छन् कि मान्छेले विगतको कल्पनै गर्दैन। किन विभेद हटाउ, हामीले त कुनै जातिको विरुद्ध या कुनै जातको विरुद्ध लडे होइन नि, हामी त जातीय विभेद समाप्त पारेर सबैलाई समानतामा ल्याउनु खोजेको। समानताको सङ्घर्ष अगाडि बढ्ने बित्तिकै यी कुरा त हराएर जान्छ नि, अनि अर्काको सुपेरियर त हुन्न नि। दक्षिण अफ्रिकामा हेर्नुहोस् त, राष्ट्रपति काला भए उपराष्ट्रपति गोरा हुन्छ, जबकि गोराको पर्सेन्टेज थोरै छ, छैन? तर पनि त्यो जाति के अरे रङ्गभेद त अहिले त्यहाँ छैन। कुनै जमानामा अमेरिकामा रङ्गभेद थियो, काला जातिले भोट पनि हाल्न पाउँदैन थियो, ऊ खरिद बिक्री हुन्थे। तर आज ती काला जातिलाई अहिले नयाँ जेनेरेसनलाई त त्यो अनुभूति पनि छैन, अहिले त राष्ट्रपति पनि भइसक्यो। भन्ने कुरा के हो भने हामीले हटाउन खोजेको विभेद, हामीले खोजेको युनिटी, प्लस गर्न खोजेको युनिटीलाई हटाउन खोजेको विभेदलाई, असमानतालाई, उत्पीडनलाई र एकतालाई जोड्न खोजेको।
भनेपछि तपाईँहरूको यो आन्दोलनबाट त्यो सबै सम्भव छ के मान्नुहुन्छ?
यो आन्दोलनको सफलताभित्र यी सबै कुराहरूको सम्भावना लुकेको छ।
तर हेर्नुहोस् त,
किनभने अब नयाँ क्रान्ति सुरु हुँदैछ नेपालमा। हिजोको के थियो भने राणा फाल्ने क्रान्ति थियो, राजा फाल्ने क्रान्ति थियो, निर्दलीयता फाल्ने कुरा थियो हिजोको। अबको क्रान्ति भनेको जातीय, क्षेत्रीय र भाषिक आधारमा रहेका विभेद, शोषण, उत्पीडनलाई समाप्त पार्ने समावेशी लोकतन्त्रको दिशातर्फ लैजाने यो अबको क्रान्ति त्यो हो, नेपालको क्रान्ति। कतिपयले भन्छन् नेपालमा राजनीतिक परिवर्तनका कुराहरू सके, राजनीतिक समस्या सके। होइन, राजनीति त अब सुरु हुन्छ। किन विभेदमा पारिएका समुदायहरू जागेका छन्। मधेसी जागे, आदिवासी जाति जागे, दलित शिल्पी समुदाय जागे, सीमान्तकृत समुदायहरू जागे र उनीहरूको हक अधिकारका खोजी छन्। तिनलाई माथि सैकडौँ वर्ष, हजारौँ वर्षको विभेद छ, त्यसलाई समाप्त पारेर समतामूलक समाज बनाउने, समावेशी लोकतन्त्र, सामाजिक लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउने, अब पो रियल नेपाल निर्माण गर्नका लागि यी आवश्यकता हुन्। तपाईँले विभेदकारी समाज शक्तिशाली हुनै सक्दैन, समृद्ध पनि हुँदैन।
तर तपाईँले नयाँ क्रान्तिको कुरा गरिराख्नु भएको छ नि, तपाईँहरू 3 दिनको धरना दिनको लागि त गाउँ गाउँबाट बसमा मान्छे ल्याएर उतार्नु पर्यो है। भनेपछि त्यो नयाँ क्रान्ति अहिले जुन ढङ्गले गरिराख्नु भएको छ नि त्यो सम्भव छ?
त्यसलाई यसरी भनौँ न, त्यो क्रान्तिका संवाहकहरू ठाउँ ठाउँबाट काठमाडौँ आएर सन्देश दिएका छन् कि अब चेत, अब परिवर्तनलाई स्वीकार गर। स्वीकार्दैनौ भने यो सङ्केतले भोलि एउटा शक्तिको रूप धारण गर्छ र त्यसपछि नयाँ क्रान्ति हुन्छ, नयाँ परिवर्तन आउँछ, जुन परिवर्तनले नस्लवादी चिन्तनलाई समाप्त पार्छ। नस्लवादी चिन्तनमा लोकतन्त्र रहँदैन, लोकतन्त्रको कुनै फ्युचर हुँदैन, गणतन्त्रको पनि फ्युचर हुँदैन। अहिले भन्ने हो भने मान्छेले के भन्छन्, हिजो त एउटा राजा थिए, आज त छुटे राजाहरू कति भए कति भए, जनता त्यहाँबाट तङ्ग छ। त्यो गणतन्त्र होइन नि।
फेरि भोलि तपाईँको आन्दोलन सफल भयो भने पनि त्यस्तै ठुटे राजाहरू अर्को थपिने होला नि, होइन?
होइन, त्यसका विरुद्धको होइन, त्यसका एउटा कुरो भनौँ, राणाका विरुद्ध आन्दोलन भए, राणा गए, फेरि राणा शासन त आएन नि।
त्योभन्दा बाहेक अरू के हुने हो र फेरि यहाँ त नेपालमा?
पञ्चायतका विरुद्ध गए, एक निर्दलीयता समाप्त भयो। राजतन्त्रका विरुद्ध जनता लडे, राजतन्त्र समाप्त भए। अब यो नस्लवादी र जातीय एकल जातीय राज्यको जुन प्रवृत्ति र चरित्र छ, त्यो ब्रेक थ्रु कहिले पनि भएन। 7 सालदेखि ल्याएर अहिलेसम्मको परिवर्तनले के लिम्बुवानले हक अधिकार र सुशासन पायो, के तमुवानले पायो, के मधेसले पायो, के दलित शिल्पी समुदायले के पायो? अहिले साँच्चै भने अहिलेसम्मको यो परिवर्तनमा अलिअलि स्वतन्त्रता भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मधेसीले के पायो, जनजातिले के पायो, लिम्बुवान खम्बुवानहरूले के पायो, मगरातले के पायो? केही पाएका छैन नि। उसले जबसम्म स्वशासन पाउँदैन, आदिवासीको त झन् अन्तर्राष्ट्रिय अनुबन्धहरू छ, सम्झौताहरू छ, जबसम्म तिनले ती आदिवासी भएका नाताले प्राप्त गर्ने अधिकारहरू पाउँदैन, राज्यमा उनीहरूको सम्मानजनक हिस्सेदारी हुँदैन, उनको पहिचान कायम हुँदैन, अनि उनले प्राप्त गरेको के हुन्छ? एउटा आफ्नो भाषाको रिकग्निसन सुद्धा पाएको छैन भन्दाखेरि पाएको के छ? अब यी समुदायहरू आफ्ना हक अधिकार प्राप्तिका लागि किन नलड्ने? त्यहाँ त तपाईँको तमुवानमा गएको थिएँ, तपाईँहरूकै तमुवानमा पोखरामा नारा लगाएको थिए, हिजोसम्म लड्यौँ अर्काका लागि, अब लड्छौँ हामी आफ्ना लागि। त्यो आवाजलाई कसले रोक्न सक्छ? यहाँ एकजना दुईजना गनेर हुँदैन। लिम्बुवानमा जाँदाखेरि कि हामी छुट्टिन्छौँ कि हामी लिम्बुवान छोड्दैनौँ भन्ने नारा मैले देखेँ। त्यसलाई के भन्नुहुन्छ? तराईको यङ जेनेरेसन, मधेसका यङ जेनेरेसनहरूको फेसबुकमा हेर्दै हुनुहुन्छ, बेग्लै सेन्टिमेन्ट छ। उसको सेन्टिमेन्ट छ कि यत्रो गर्दा पनि सुन्दैन भने यो मुलुकमा किन बस्ने, बरु छिमेकी भएर किन नबस्ने भन्ने सेन्टिमेन्टमा नयाँ जेनेरेसन अगाडि आएको छ।
यो जबरजस्ती तपाईँहरूले पार्नुभयो नेताजी, होइन?
होइन, हामी होइन, हामीले त्यसमा जोड्नु होइन, किन नहुने?
तपाईँहरूले वास्तवमा भनिराख्नु भएको छ नि, वास्तवमा तिमीले अधिकार पाएका छैनौ, तिमी चाहिँ अधिकार विहीन भइरहेका छौ भनेर जुन ढङ्गले तपाईँहरूले दिइराख्नु भएको छ नि,
एउटा कुरो भनौँ न कि होइन, अधिकार के अधिकारविहीन छैन नि त। अधिकारविहीन भएर अपमानित जीवन बाँच्नुभन्दा नयाँ पुस्ताले के सोध्छन् भने बरु छिमेकी भएर बसौँ, सँगै बस्न सकिँदैन भने छिमेकी भएर बसौँ भन्ने चिन्तनको विकास भएको छ। त्यसलाई त त्यो त केबाट उत्पीडन भयो? यो उत्पीडनका रियाक्सन न हो भने यो पक्षमा म छैन, तर के भने यो उत्पीडनको रियाक्सन न हो यो, छैन।
त्यो जबरजस्ती जनमत सिर्जना गर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ भन्ने कुरालाई त नकार्न सकिएन नि, होइन?
यो होइन, त्यो ग्राउन्ड त्यो जनमत सिर्जना गर्ने काम गर्ने धेरै शक्तिहरू छन्, उत्पीडन छ।
भने
तर यो जनमत सिर्जना गर्ने काममालाई अवस्था कसले सिर्जना गर्यो त? आज तमुवान तमुको लागि लड्छन्। आज मगरातको अधिवेशन भयो नि चितवनमा, मगरात स्वायत्त प्रदेश निर्माण गर्नका लागि लड्ने भनेर त प्रतिबद्धता आएछ नि। के हो त त्यो? होइन, तमुहरू तमुवान राज्य, स्वायत्त तमुवान राज्य स्थापना गर्ने भनेर सङ्गठित हुन थालेछन्। के हो त्यो?
अहिले जुन खालको सङ्घीय जुन प्रादेशिक संरचनाहरूको कुरा छ नि, त्यो भित्र जुन तपाईँले भनिरहेको अधिकारहरू त्यहीँभित्र लड्न सक्ने र तीबाट प्राप्ति गर्न सक्ने हुन्छ कि हुँदैन भन्नु त?
अहिलेको यो वास्तवमा भन्ने हो भने यो एकात्मक सङ्घीयताको नाममा एकात्मकताको प्रयोग गर्न खोजिएको र सङ्घीयतालाई नै विकृत पारिएको छ यो संविधान र राज्य पुनर्संरचनाले। सिद्धान्तविहीन आधारविहीन तरिकाबाट जथाभावी कोरेर चाहिँ के छ भने शासक जातिले आफ्नो शासनको अधिपत्य प्रभुत्वलाई र वर्चस्वलाई मात्र ध्यान दिएर बनाइएको सङ्घीयता सङ्घीयता हुँदैन।
कस्तो सङ्घीयता हो त तपाईँहरूले भन्नुभएको छ?
तपाईँले हामीले के भने, हामीले त के भन्ने परेन, यही सरकारले राज्यले नै गठन गरेको आयोग थियो नि, राज्य पुनर्संरचना आयोग, तिनले दिएका प्रतिवेदन छँदैछ नि, त्यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने भने योभन्दा त सैकडौँ गुणा त्यो राम्रो हुन्छ, त्यो गर भने
तर तपाईँहरूले जुन ढङ्गले भन्नुभएको छ नि, हुन त सङ्घीयताको अर्थै के हो भन्दाखेरि जातीय क्षेत्रीय विभेदमा जुन परेका छन् उनलाई मूल प्रवाहमा ल्याउनका लागि सङ्घीयता हो भन्ने पनि हो। तर अहिले जुन खालको हाम्रो बसोबास होइन सघन रूपमा चाहिँ एउटा खालको मिक्स छ नि, त्यसलाई हेर्ने हो भने त जुन ढङ्गले तपाईँहरूले भन्नुभएको एउटा क्लस्टर मिलाउने कुराहरू छ, त्यो कुराहरू त फेरि धेरै अप्ठ्यारो छ नि फेरि।
होइन। कुनै पनि प्रदेशमा हामीले यो भन्दैन कि कुनै पनि प्रदेशमा एउटा जाति 100% होस्, जरुरी पनि छैन, तर उसको पहिचान जोडिएको छ। संसारभरि तमुहरू छन्, एउटा उदाहरण सुन, गुरुङहरू छन्, तर तिनको ओरिजिन भूमि के हो त भन्दाखेरि त्यही लमजुङ, त्यही एरिया न हो तमुहरूको, त्यो उनीहरूको पुर्खौली भूमि र थाक थलो हो।
त्यो थाक थलोसँग उसको जोडिएको छ। तपाईँ कहीँ जानुभयो भने कहाँबाट आएको भन्दाखेरि फलानु गुरुङ भन्ने बित्तिकै त्यताबाट आएको भन्ने भइहाल्छ। कोही पनि मधेसबाट आएको भन्दैन तपाईँलाई। म चाहिँ के छ भने सैकडौँ वर्ष गएर गोर्खामा बसेँ भने पनि मलाई गोर्खाली भन्दैन, कहाँबाट आएको, मधेसबाट आएको भनेको छ। त्यो जुन ल्यान्ड र पिपुलको जुन रिलेसन छ नि, त्यसलाई एज ए प्रोभिन्सको रूपमा रिकग्नाइज गर्ने हो नि। त्यहाँ को बस्छन्, कति सङ्ख्या छन् भन्ने कुरा त त्यसले के माने राख्छ र? त्यहाँ जो बस्छन् भोटिङ गरेर भोलि भोटिङ हुन्छ प्रान्तमा, तिनले सरकार बनाउँछन्। के भयो?
भनेपछि ऐतिहासिक जुन खालको विरासत थियो नि, त्यसको सम्मान गर्नु पर्यो भन्ने कुरा तपाईँको कुरा हो।
विरासतलाई ऐतिहासिक विरासत, भाषा, संस्कृति, धर्म र सामाजिक संरचनालाई जोड्दाखेरि त्यो एउटा पहिचान बन्छ। त्यसलाई नमेटाउ भने हो नि। घले राजाहरूलाई शाहवंशीहरूले लमजुङबाटमा कत्लेआम गरेर क्याप्चर गरेपछि के त्यहाँका घलेहरूको पहिचान समाप्त भयो त? इतिहासै समाप्त भयो। उसले आफ्नो अपनत्व खोज्छ नि, खोज्दैन? तामाङहरू भनौँ न, क्याप्चर गरिसकेपछि हजारौँ तामाङलाई त बलि चढाएका हुन् नि। के तामाङहरूको चाहिँ पहिचान समाप्त हो, इतिहास समाप्त हो? यहाँ क्याप्चर गर्दाखेरि त तपाईँको चाहिँ के छ भने 27 धार्नी त नेवारहरूको नाक कान काटेर थुपारेको थियो नि किर्तिपुरमा। के त्यो नेवारहरू सिद्धिए त? अब सबैले दासत्व स्वीकार गरिसके त? उनीहरूको पहिचान, उनीहरूको स्वाभिमान, उनीहरूको सम्मान अब केही पनि रहेन त? त्यसलाई सबै समाप्त पारिदिने? अब त्यो सम्भव छैन।
भनेपछि अहिलेको जुन संरचना छ नि, त्यो संरचनाभित्र त्यो पहिचान, त्यो सांस्कृतिक अधिकार, त्यो भाषिक अधिकार खोज्न सक्ने सम्भावना तपाईँ पटक्कै देख्नुहुन्न कि के छ?
पटक्कै भन्नाले भने जुन राज्यको चिन्तन छ सरकारको चलाउनेको र अहिलेको संरचना छ, यी दुवैमा ठुलो परिवर्तन हुने आवश्यकता छ।
भनेपछि त्यो परिवर्तन नभइकन तपाईँले,
समस्याको हल हुँदैन। अरू त छोडिदिनु, संसारका विकसित देश इङ्ल्यान्डैको कुरा गर्ने हो भने त्यहाँ आइरिसहरूलाई त रिकग्नाइज गर्न धेरै गाह्रो भएको थियो नि इङ्ग्लिसहरूलाई। इङ्ग्लिस सुपेरियर थियो नि। तपाईँको पुरानो लिट्रेचर नोभेल पढ्नु हो भने the iris भनेको सबभन्दा निचहरूलाई पात्र राख्थे कि लेखकहरूले पनि। भाँडा माल्नेको भन्दाखेरि आइरिस, चोर्नेको भन्दा आइरिस, अनि मालिकको भन्दाखेरि इङ्ग्लिस नामहरू पनि राख्ने गर्थे। त्यो आइरिसलाई रिकग्नाइज गर्नु पर्यो नि, परेन? अब स्कटिस्टहरू लास्ट इयर त जन्म सङ्ग्रहै भएको हो नि, इङ्ल्यान्डमा बस्ने कि छुट्टिने भनेर, इङ्ल्यान्डमै बस्ने भनेर, सँगै बस्ने भनेर गएको। भन्दाखेरि के हो भने इङ्ल्यान्ड के हो भने एकात्मक प्रणालीमा बेहतर सङ्घीयताको अभ्यास हो नि, जसले स्वायत्तता सुशासन दिएछ र त्यसलाई युनाइट राखेको छ। किन राख्यो त भन्दाखेरि त्यहाँ डिफ्रेन्ट नेसनालिटिजहरू देखियो, तिनलाई समान अवसरमा ल्याउनु पर्ने अवस्था, समान स्टेजमा ल्याउनु पर्ने देखियो। के नेपालका जनताहरू अब सबै अशिक्षित त छैनन् नि?
तर अहिलेकै संविधानमा कुरा गर्ने हो भने पनि अध्यक्षज्यू, तपाईँले जुन ढङ्गले भनिरहनु भएको छ नि, केही पनि भएको छैन होइन, उपलब्धि केही पनि भएन भन्ने हिसाबले तपाईँ व्याख्या गर्दै हुनुहुन्छ।
होइन, केही पनि भन्दिनँ मैले केही पनि त भनेको छैन। मेरो भनाइ के छ भन्दाखेरि यो संविधानले जुन नेपालको विविधता छ, जातीय, धार्मिक, सामाजिक, सांस्कृतिक विविधता छ, त्यसलाई सङ्घीयताको स्वरूपमा, स्ट्रक्चरमा सम्बोधन गर्न असफल भयो। समावेशी लोकतन्त्रलाई स्थापित गर्न असफल भयो। मूल कुरामा त्यसले पहिचानलाई रिकग्नाइज गर्नमा असफल भयो। सबै समुदायले यो मेरो संविधान हो भनेर भन्ने अवस्था नै रहेन। यो संविधानलाई विभेदकारी र नस्लवादी चिन्तनमा आधारित संविधान बनाइयो। यो प्रोभिजनहरू त्यहाँ अब्स्टेकल छन्। आधुनिक नेपाल निर्माणका, समृद्ध नेपाल निर्माणका, समावेशी लोकतान्त्रिक नेपाल निर्माणका, सुन्दर भविष्य नेपालको निर्माणका बाधक भनेको तपाईँको यो नस्लवादी चिन्तन नै भएको छ अहिले, जसले आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, दलित भन्ने शिल्पी समुदाय लगायतकाहरू अल्पसंख्यक समुदायहरूको पहिचान, अधिकार र समावेशितालाई छेकेर राखेको छ। त्यो नस्लवादी चिन्तनले थुनेर राखेको छ।
भनेपछि संविधानले होइन, त्यसको अर्थ
संविधान भनेको त त्यो कुरा त संविधानमा अभिव्यक्त भएको छ नि। अघि नै मैले भने एउटा जातिको परिभाषा दिने, कस्तो एउटै मात्रै जात बस्छ यो देशमा, खस आर्य बाहेक अरू कोही पनि छैन, तिनका भाषा संस्कृतिभन्दा अरू कोही पनि छैन। यो मानसिकता छ नि त्यो संविधानमा त।
भनेपछि अब अध्यक्ष, तपाईँले यो सबै कुराहरू गरिरहँदाखेरि मलाई के लाग्यो भन्दाखेरि तपाईँले जुन खालको भनिराख्नु भएको छ नि, अब हामीले उठाएका 26 बुँदे माग पुरा गर, होइन भने होइन हामी नयाँ अर्को जनक्रान्ति सुरु गर्छौँ भनेर जुन खालको उद्घोष गरिराख्नु भएको छ नि, अहिले खालको तपाईँहरूको गठबन्धनमै हेर्दाखेरि त धेरै खालका विवाद छन् होइन। तपाईँ गएको ठाउँमा अर्का नेता नजाने, अर्को गएको ठाउँमा अर्का नेता जान, त्यसरी तपाईँको जनक्रान्ति कहाँसम्म पुग्ला भन्नुहोस् त?
होइन, ती होइन, मूल कुरा यसो छैन। मूल कुरा के हो भन्दाखेरि ती तफसिलका कुरा हुन्, त्यस विषयमा नजाउँ अहिले, होइन। कतिपय छन्, कतिपय छैनन् पनि। तर मूलभूत कुरा के हो भने जुन मुद्दा, जुन इस्युजहरू छ नि, जुन नेसनल इस्युजहरू छ, के त्यसलाई हल नगरिकन यो मुलुक अगाडि बढ्न सक्छ? हामीले नउठाए पनि अर्कोले उठाउँथ्यो नि। नेपालमै हेर्नुहोस् न, पहिला चाहिँ के छ भन्दाखेरि आन्दोलन प्रजा परिषदले उठायो, प्रजा परिषद सिद्धियो। काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि हतियार उठायो, उठाएन। काङ्ग्रेसले हतियार छोड्यो, समस्या रह्यो। माओवादीले हतियार उठायो, उठाएन। भोलि यो समस्या रहँदाखेरि यहाँको अर्काले चाहिँ के छ भने विद्रोह गर्दैनन् भन्ने ग्यारेन्टी छ? छैन नि। त्यस कारणले मुलुकको राष्ट्रिय एकतालाई मजबुत बनाउने, समावेशी लोकतन्त्र बनाउने, सबैको पहिचान र सुशासनलाई मान्यता दिएर अगाडि बढ्ने हो भने आधुनिक नेपाल, नयाँ नेपालको निर्माण हुन्छ। जुन नयाँ नेपाल नयाँ नेपाल कराउँथे नि पहिला संविधान बनाउनुभन्दा अगाडि, त्यो नयाँ नेपाल त्यहाँ जान्छ। विभेद रहित नयाँ नेपाल, सबै राष्ट्रियताहरूको समान आकांक्षा प्राप्त गर्ने भविष्यको नेपाल, सबैको मूल्य र मान्यतालाई सम्मान गर्ने नेपाल, सबैको पहिचानलाई सम्मान गर्ने नेपाल, शासन प्रशासन, देशको नीति निर्माण र साधन स्रोत र शक्तिमा सबैको सहभागिता र प्रतित्व भएको नेपाल नै नयाँ नेपाल हो, नयाँ भविष्य हो नेपालको। जातीय विभेदमा रहेको नेपाल, भाषाई विभेदमा रहेको नेपाल, लैङ्गिक असमानता र विभेदमा रहेको नेपाल, भूगोलका आधारमा भेदभाव गर्ने नेपाल, अनि चाहिँ के छ नाता गोता र आफ्नो जातिका आधारमा चल्ने नेपालको कुनै भविष्य छैन।
तर तपाईँहरू भन्दै हुनुहुन्छ, खास गरेर तपाईँहरूलाई एउटा गम्भीर आरोप छ, तपाईँहरू यहाँ आन्दोलन गर्ने भनेको तपाईँहरूलाई इसारामा हो, अर्थात् भारतको त इसारामा तपाईँहरू गर्नुहुन्छ भन्ने होइन, धेरै खालका आरोपहरू छन् क्या तपाईँहरूलाई।
होइन, यो त सापटी लिएको, यो त सापटी हो। जसले आज सुन्नु, एउटा जसले आज त्यो कुरा हामीलाई भन्दैछन्, जुन पार्टीका नेताहरूले पञ्चायतकालमा त्यही पार्टीका नेतामाथि यिनै आरोपहरू लाग्थे, त्यही आरोपहरूलाई सापटी लिएर जुन आरोप राजा महेन्द्रले लगाए, पञ्चहरूले लगाउँथे हामीमाथि, काङ्ग्रेस कम्युनिस्टहरू थियौँ त्यो बेला, त्यही आरोप सापटी लिएर अहिलेका काङ्ग्रेस कम्युनिस्टले हामीमाथि लगाउने नै हो। नयाँ कुरा त केही छैन त्यसमा।
भनेपछि त्यो आरोप नलागिकन खास गरेर विगतमा पनि त्यस्ता खालको आन्दोलन सफल भएको देखिएन होइन। अब त्यो अब सङ्केत के त्यही हो कि के हो?
होइन, त्यो मूर्खता हेर्नुहोस्।
अब
अहिले त हुन त के छ भन्दाखेरि तपाईँको अहिलेको राजनीति हेर्दाखेरि, सरकारको राज्यको नीति हेर्दा, विदेश सम्बन्ध हेर्दा, अन्तर्राष्ट्रियको डिलिङ हेर्दा र आन्तरिक राजनीति हेर्दाखेरि त राजा महेन्द्रको सापटी ल्याए जस्तो छ। नारा पनि उस्तै छ।
जस्तो तपाईँहरूको आन्दोलनलाई अर्को ढङ्गले नै अहिले व्याख्या गरिन्छ कि खास गरेर यो चाहिँ एउटा सत्ता परिवर्तनको लागि एउटा अर्को कोणबाट खेल हो।
होइन, हामीले
जब कि तपाईँहरूको कतिपय व्यवहारहरू हेर्दा पनि त्यो देखिन्छ क्या। हिजो सुशील कोइरालालाई मतदान दिन आउनुभयो तपाईँहरू होइन, आज तपाईँहरू फेरि उही नेपाली कङ्ग्रेससँगै उत्तिकै मिलेर तपाईँहरू छलफल गरिरहनु भएको छ भनेपछि त्यो कहीँ त्यो सिक्वेन्स मिलेको हो कि भन्ने देखिन्छ क्या।
होइन, हामीले त क्लियर भने होइन, होइन, छलफल त यसलाई सजिलो लिनुहोस्। हामी लोकतान्त्रिक अभ्यासमा पनि छौँ, सदनमा पनि छौँ, सदनका भूमिकामा पनि हामी रहन्छौँ र सडकका भूमिकामा छौँ। हामी जस्तो सजिलो आन्दोलनकारी कहाँ पाउने? तर सत्तामा हामी जाँदैनौँ, यो क्लियर छ। हाम्रो चाहना सत्ता होइन, जनताको अधिकार र उसको मुक्ति हो।
तर सबैजनाले भन्ने त त्यही नै हो। तर अहिले तपाईँहरूलाई लाग्ने एउटा गम्भीर आरोप भनेको चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अब बन्यो भने तपाईँहरू सरकारमा जानुहुन्छ, जसका कारणले गर्दाखेरि यो सबै कुरो खेल भइरह र अहिले आन्दोलन गर्नका लागि गरिरहेको हो है भन्ने जुन 13 दिने पछि घोषणा गर्नुभयो त्यसलाई त्यसरी रूपमा पनि हेरिरहेको छ।
जाँदैनौँ हामीले। होइन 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। यो काङ्ग्रेस सरकारमा पनि विरुद्ध पनि हामी लडेकै हो नि। तराईमा 44 जना सपुतहरूले शहादत त नेपाली काङ्ग्रेसको सरकारको गोलीबाटै भएको हो नि, होइन कि होइन? त्यो हामी बिर्सिन्छौँ। पहिलो मधेस आन्दोलन हुँदाखेरि सरकार त काङ्ग्रेसकै नेतृत्वमा थियो नि, जहाँ 53 जना मान्छेले शहादत दिएका थिए। काङ्ग्रेसलाई हामीले नचिन्या होइन नि। हामी त विभेदका विरुद्धको लडाइँ हो, यो सत्ताको लागि लडाइँ होइन। सरकारमा जाने हो भनेदेखि त अहिले बन्ने सरकारले पनि बोलाएकै थिए, हिजो सुशील कोइराला सरकारले पनि बोलाएकै थिए, भोलि बन्ने सरकारले पनि बोलाउन नै। तर त्यो हामीले क्लियर भने हाम्रो यो चाहना र इच्छा पनि होइन।
अब तपाईँहरूको लागि पनि एउटा खालको साँच्चै नै गाह्रो पनि छ है कि त्यत्रो व्यक्तिले शहादत प्राप्त गरिसकेका छन्, उपलब्धि नलिकन तपाईँहरू सत्तामा जानुभयो भने गम्भीर धोका पनि होला है।
हेर्नुहोस् के हो भन्दाखेरि आउने अहिले त हामी सजिलो विद्रोही भएका छौँ। सजिलो विद्रोही भन्नाले के हो भने वार्तामा पनि छौँ, कुरा गर्छौँ, दलहरूको विषयमा कुरा राखिराखेका छौँ, छलफल भइरहेछ। यो असफल भयो भने हामीलाई डर, हामीले के पाउँछौँ भन्ने कुरामा त्यति डर छैन। हाम्रो डर के हो भने अब यो आन्दोलन जुन गठबन्धनले सुरु गरेको छ, भले भोलि नाम अर्कै होला के होला, यो आन्दोलन, यो चरित्रको आन्दोलन असफल भयो भने राष्ट्रको के दशा हुन्छ, चिन्ताको विषय त्यहाँ छ। कुन रूपले आउने जेनेरेसन प्रस्तुत हुन्छ? आउने जेनेरेसनले वार्ता सम्झौता नगर्न पनि सक्छ। आउने जेनेरेसन हामी जस्ता सजिलो विद्रोही नबन्न पनि सक्छ।
यो तपाईँको धम्की हो कि धम्की हो कि चुनौती हो के हो?
त्यो त्यसप्रति चिन्ता, धम्की होइन। संसारको इतिहासले यही देखाएको छ। म पनि इतिहासको विद्यार्थी पनि हुँ, त्यही देखिएको नि। जहाँ जनताका गल्लीमा लेखिएका आवाजहरू उठ्ने, स्ट्रिटमा उठ्ने आवाज, सडकको आवाजलाई राज्यले सम्बोधन गरेन, त्यो मुलुक बर्बाद भएको इतिहास छ नि संसारको, छैन? एक जमानामा ब्रिटिसको भन्थ्यो नि, sun never set in my kingdom भन्थ्यो त्यहाँका इम्पायरहरूले, होइन है? संसारभरि सूर्य उदाउँदाखेरि असम्भव थिए, तर के परिणाम भयो भन्दाखेरि त्यो सीमित समाप्त भएर इङ्ल्यान्डमा पनि चाहिँ के छ भने स्कटिस, आइरिस, इङ्ग्लिस, वेल्स यिनीहरूलाई मिलाएर एउटा चाहिँ सबैलाई समान अधिकार र अवसर र पहिचान दिएर ऊ आज इङ्ल्यान्ड बनेको छ, राम्रो गरेको छ।
अब हामी जाँदा जाँदै कार्यक्रम करिब करिब अन्तिममा छौँ, फेरि पनि म त्यही प्रश्न गर्छु, वार्तामा कहिले बस्नुहुन्छ?
जहिले राज्यले पुरानो सम्झौता कार्यान्वयन गर्छु र संविधान पुनर्लेखन गर्न तयार छु भन्छ, हामी वार्ता बस्न तयार छौँ। हामी वार्ता विरोधी होइनौँ। 36 पटक बसेका वार्ता निरर्थक वार्ता भए, उपलब्धिविहीन वार्ता भए। अब त्यस किसिमको टाइम वेस्ट गर्ने पक्षमा हामी छैनौँ।
भनेपछि अब जनताले फेरि आन्दोलन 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 भन्ने दिन सुन्न पर्ने दिन नआओस् भन्नको लागि पनि तपाईँहरूको पनि जिम्मेवारी छ है।
मैले त भनेको यो हेर्नुहोस्, यो विभेद होइन, जहाँ जातीय विभेद छ, नस्लवादी चिन्तन छ, यो ठाउँमा विस्फोट विद्रोह नभइकन सजिलै गरी शासक जातिले, वर्गले उनीहरू सबैले अधिकार दिन्छन् भन्ने कुरा कसरी कल्पना गर्ने?
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, विभिन्न पक्षमा हामीले छलफल गऱ्यौँ, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग। खास गरेर सङ्घीय गठबन्धनले गरेको आन्दोलन, यसको उद्देश्य, यसले प्राप्त गर्न खोजेको उपलब्धि के हुन् भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.